सेवा नमस्कार, welcome to my mini vlog। आज चाहिँ म तपाईहरुलाई लसुन, टिमुर र सुकेको खोर्सानीको अचार बनाएर देखाउँछु। यो छोप जस्तै हुन्छ। अनि यहाँ हिङ छ, हिङ चाहिँ अप्सनल हो, नलाउँदा पनि हुन्छ। अनि टिमुर, अनि सुकेको खोर्सानी, अनि लसुन। अब यता चाहिँ कराई तातिसकेको छ अनि मजाले मैले तेल लगाउँछु। अनि तेल तताउने मजाले, अनि तेल तातिसकेपछि चाहिँ हिङ पड्काउने। अनि हिङ लगाइसकेपछि लसुन लगाउने, लसुनलाई मजाले भुट्ने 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 भुट्ने। अब लसुन चाहिँ यतिको गोल्डन ब्राउन भइसकेपछि हामीले खोर्सानी लगाउने सुकेको। तपाईँले लाम्चे रातो लाउनु भयो भने कलर राम्रो आउँछ। मसँग चाहिँ डल्ले नै थियो, त्यही लगाएँ। अनि त्यसपछि टिमुर लगाइदिने। टिमुर लगाएपछि पनि एकैछिन हामीले यसरी भुट्ने। जब हामीले यो भुटिसकेको कुराहरू चाहिँ सेलिन्छ, अनि सेलाएपछि चाहिँ हामीले यसरी मिक्सचरमा लाएर स्वादअनुसार नुन लाउने, अनि त्यसपछि यसलाई ब्लेन्ड गरिदिने। अनि चाहिँ हाम्रो यस्तो पेस्ट बन्छ, यस्तो मजाले। अब भने हाम्रो लसुन, सुकेको खोर्सानी र टिमुरको छोप बनिसकेको छ। आज चाहिँ म यसलाई भात अनि त्यो हामीले बनाएको चटनी अनि सुँगुरको मासु र सागसँग ट्राई गर्दैछु है त। तपाईहरुसँग यसरी रक्सीको बोतल हुन्छ नि, सिसाहरू, त्यस्तो सिसाको बोतलहरू छ भने राम्ररी सफा गरेर पानी खाने बोतल बनाउन सक्नुहुन्छ। अब चाहिँ म यो बाँकी रहेको मेरो छोप यो अचारलाई चाहिँ मजाले यो कफीको बट्टा सिसाको छ नि त, यसमा स्टोर गरेर राख्छु। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।